यतिखेर हाम्रो बीचमा नेपाली कांग्रेसका नेता प्रोफेसर डाक्टर गोविन्द पोखरेल हुनुहुन्छ। डाक्टर साहब,
हजुर नमस्कार, जय नेपाल।
जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हो, नेपालीहरूले गाउँ गाउँमा बस्ती बस्तीमा बिहान तपाईँको कार्यक्रम सुन्छ।
अब मलाई के बताउनुहोस् भन्दाखेरि त्रिभुवन विश्वविद्यालयले तपाईँहरूले सिद्ध्याइदिनु भयो, हाम्रो देशमा अति राजनीति गर्नुभयो, अहिले तालाबन्दीमा छ, ढोका ढोकामा ताला छ, तपाईँहरू सत्तामा हुनुहुन्छ है, जे मन लाग्यो त्यही गर्ने है तपाईँहरूले।
अब यो के नेपालबाट अब यस्तो विद्यार्थीहरू, विशेष गरी हाम्रो युवा विद्यार्थीहरू पढ्नको लागि देश छोडेर बाहिर गइराखेका छन्। देशमा हामीले एउटा आशा जगाउन सकेका छैनौँ। यो अवस्थामा विभिन्न दलका विद्यार्थी नेताहरूले नै अब विश्वविद्यालयमा ताला लगाउने, अब एउटा कर्मचारी सरुवा गर्यो भनेर अब सत्तामा भएको दल सम्बन्धित विद्यार्थीले नै तोडफोड गर्ने, अब यो किसिमको के भन्ने, यो किसिमको चाहिँ अनुशासनहीनता, यो किसिमको पराकाष्ठा चाहिँ त्यही भएर यो देशमा युवाहरूले भविष्य नदेखेको कारण हो। त्यस कारणले राजनीतिक दलहरूले त्योसँग आबद्ध जुन नेतृत्व हुनुहुन्छ, जसले विद्यार्थी फाँट हेर्नुहुन्छ, यो विद्यार्थीहरूलाई यो शैक्षिक माहौल नबिगार्नको लागि चाहिँ सबै दलहरूले अनुरोध गर्नुपर्छ। विश्वविद्यालय भनेको सरस्वती
होइन, तपाईँले केही गर्नु भएन क्या? त्रिभुवन विश्वविद्यालयलाई आज कुन अवस्थामा पुर्याउने इतिहास साक्षी छ। मैले त पछिल्लो समय क्याम्पसमा पढ्ने विद्यार्थीहरूको कुरा गर्दा, स्कुलमा पढ्ने विद्यार्थीको कुरा गर्दा, त्रिभुवन विश्वविद्यालय लगायत विश्वविद्यालयमा पढ्ने विद्यार्थीहरू अब देशमा होइन विदेशमा पढ्न जान थालिसके, किनभने यहाँ पढ्ने वातावरण छैन। अब अनेरा सोभियो नेपाल कम्युनिस्ट पार्टी एमालेको भातृ सङ्गठन हो, देशको प्रधानमन्त्री पार्टी अध्यक्ष हुनुहुन्छ केपी शर्मा ओली, तर उहाँकै पार्टीका नेताहरूले त्रिभुवन विश्वविद्यालयमा 15 दिनदेखि जसरी उपकुलपतिको कार्यालयमा धरना बसेको छ, तालाबन्दी गरेको छ, कसैको ध्यान जाँदैन।
हो। हजुर, होइन, म समग्र यस्तो एउटा सरस्वतीको मन्दिरमा आज युवाहरूले नेपालमा भविष्य नदेखेर, सुशासन नदेखेर, यो राजनीतिक माहौल देखेर जुन देश छोडेर गएका छन्, ती यस्तो युवाहरूलाई यो शैक्षिक माहौल बिगारेर देश छोडेर जान बाध्य बनाउने नेता होस् अथवा विद्यार्थी नेता होस्, त्यो राष्ट्रद्रोही नै हो। त्यस्ता राष्ट्रघातीहरूलाई त्यही अनुसार नै कारवाही गर्नुपर्छ। तर दुर्भाग्य के छ भने तिनीहरूलाई नै संरक्षण गरेको छ। मैले अस्ति भर्खरै त्रिभुवन विश्वविद्यालयमा अब एउटा कर्मचारीलाई एउटा भवनबाट अर्को भवनमा सार्दाखेरि अब अहिले सत्तामा भएको दलको एउटा विद्यार्थी युनियनले गएर ताला तोडफोड गरिदियो भन्दाखेरि तपाईँले कर्मचारीलाई पनि चलाउन दिनु हुँदैन। विद्यार्थी त्यहाँ विद्यार्थी ती पढ्न गएका होइनन्, त्यस्तो काम गर्नेहरू तिनी विद्यार्थी नेता नगरेर तिनीहरू लठैत हुन्। त्यस्तो लठैतहरूलाई सम्बन्धित पार्टीहरूले चाहिँ कारवाही चाहिँ गर्नुपर्छ।
होइन, कारवाही गर्दैन, पुरस्कृत गर्छन् नि ती विद्यार्थीहरूबाट। उनीहरू मननङ्गे छ नि, आम्दानी गरिरहेछन् क्या।
होइन, अब तपाईँ विद्यार्थी, त्यो विद्यार्थीको आवरणमा गुन्डागर्दी भइराखेको छ थुप्रै क्याम्पसहरूमा। तपाईँलाई शैक्षिक माहौल बिगार्ने, शिक्षा क्षेत्रमा चाहिँ अराजकता मचाउने, परीक्षा हुने बेलामा हडताल गर्ने, इन्ट्रान्स हुने बेलामा हडताल गर्ने, विद्यार्थीहरू इन्जिनियरिङ, मेडिसिन लगायत अरू पढ्ने बेलामा विश्वविद्यालयमा बेतण्डा मचाउने ताकि उनीहरू विदेश जान जाउने, यिनी सबै दलालहरूसित, यिनी विदेश विद्यार्थी पठाउने कन्सल्टेन्सीहरूसित, विभिन्न किसिमले विद्यालयमा हुने टेन्डरमा चाहिँ विद्यार्थीले चासो राख्ने, यी सबै विद्यार्थीको नाममा विद्यार्थीको मुकुन्डो भिरेर गर्ने अराजक हुन्। तर मलाई जहाँसम्म लाग्छ अहिले भएको त्रिभुवन विश्वविद्यालयमा नेपाली कांग्रेस नजिक भएको नेवी सङ्घले त्यस्तो केही गरेको छैन। तर सत्तारूढ दलकै विद्यार्थी सङ्घले वार्ता गर्ने, संवाद गर्ने, भएको समस्यालाई सुल्झाउनको लागि शिक्षा मन्त्रीसम्म पनि पुग्न सक्नुहुन्छ, उहाँ आफ्नै शिक्षा मन्त्री छ, त्यहाँ संवाद गरेर समस्याको समाधान लिने।
होइन, शिक्षा मन्त्रीले पहलै गर्नु भएन नि त ताला खुलाउनको लागि विद्या भट्टराईले।
उनी अब उहाँहरूले नैतिक जिम्मेदारी लिएर जुन दल सम्बन्धित विद्यार्थी सङ्गठन हो त्यसलाई त्यो दलले पनि रुचि लिनु पर्यो। एकमात्र पुरानो विश्वविद्यालय यसरी तहस नहस आज 15 दिन यति दिनसम्म बन्द हुँदा पनि त्यसो कुनै आँखा चिन्देर बस्नु भनेको त्यो चाहिँ सही नेतृत्व होइन। नेतृत्व भनेको त देशमा भएका समस्याहरू समाधान पनि गर्ने हो नि।
होइन, हाम्रो देशमा छ नि दलीय दबावबाट अहिलेसम्म त्रिभुवन विश्वविद्यालय मुक्त हुन सकेन। दलकै दबदबामा बस्नु पर्यो, काम गर्नु पर्यो। प्रोफेसरहरूले, अब भिसीले, तपाईँलाई थाहा छ, रजिस्ट्रारले, होइन, रजिस्ट्रारको कार्यालयमा पनि तालाबन्दी छ। अब भौतिक विज्ञान तथा विभिन्न विभागमा पनि तालाबन्दी छ, तालाबन्दीको शिकार बनिरहेछ क्या त्रिभुवन विश्वविद्यालय।
होइन, अब यसलाई के गर्नु पर्यो भने शिक्षा मन्त्रालयले सबै सम्बन्ध व्यक्तिहरूलाई बोलाएर विद्यार्थी सङ्गठन के हो, विद्यार्थी सङ्गठनको पढाइ नभएको हो कि, समयमा जाँच नभएको हो कि, उहाँहरूलाई आवश्यक नपर्ने भौतिक सुविधा नभएको हो कि, लाइब्रेरीमा पुस्तकहरू छैनन् कि, के एजेन्डा हो विद्यार्थीको, शैक्षिक एजेन्डा हो कि विशुद्ध चाहिँ विद्यालयले कसलाई टेन्डर दियो त्यस्ता कुरामा तिनी एजेन्डा हुन्। त्यस कारण यदि शैक्षिक एजेन्डा हो भने कुलपति उपकुलपतिले पनि सम्बोधन गर्न सक्नुभयो भने सह उपकुलपति हुनुहुन्छ, उहाँले विद्यार्थी सङ्गठनहरूलाई बोलाएर छलफल गरेर वार्ता गरेर त्यसलाई सम्बोधन गर्नुपर्ने हुन्छ। नत्र तपाईँ पदमा बस्ने पुरस्कार पाउनलाई होइन कि पदमा बस्ने देशमा यस्ता समस्याहरू आइराख्छन्, यिनीहरूलाई वार्ता संवाद गरेर त्यसलाई लोजिकल एन्डमा पुर्याउने हो, त्यसको पछाडि अलिकति ऱ्यासनल भएर छलफल गर्ने हो। त्यो गर्नलाई तपाईँलाई चाहिँ मन्त्री अथवा कुलपति अथवा रेक्टर बनाएको थियो, त्यस कारणले छलफल र संवादबाट यस्ता समस्याहरू समाधान गर्नुपर्ने, शैक्षिक क्षेत्रले झन् त्यो अन्य क्षेत्रलाई देखाउनु पर्ने हो, तर दुर्भाग्य चाहिँ त्यस्तो चाहिँ भएको छैन।
तपाईँलाई म एउटा तथ्याङ्क दिन चाहन्छु। मैले बारम्बार भनेको छु, पछिल्लो समय अब देशबाट युवाहरू पलायन हुँदैछन्, युवाहरूले देश छाड्दैछन्। अब तपाईँहरू विश्वास गर्नुहुन्न, तपाईँहरू सत्तामा हुनुहुन्छ, सरकारमा हुनुहुन्छ, सेवा सुविधा तपाईँले लिइरहनु भएको छ। विद्यार्थीको बारेमा, जनताको बारेमा, श्रमजीवी जनताको बारेमा तपाईँलाई कुनै चिन्ता चासो, उनीहरू कसरी खाइरहेछन्, कहाँ बसिरहेछन्? आज बाढी पीडित जनताको पीडा डरलाग्दो छ। काभ्रे पालनचोक जानुहोस्, काभ्रे जानुहोस्, अनि आज भूकम्प पीडितहरूको अवस्था पीडादायक छ। उनीहरूको बारेमा तपाईँ जाजरकोटमै जानुहोस्, त्यहाँको जनता, अब तपाईँ बाजुरामा जानुहोस्, त्यहाँको जनताले अझै पनि राहत पाएका छैनन्।
हेर्नुहोस्, अब भूकम्प ऋषिजी तपाईँले
तपाईँहरू सत्ताको लागि जे पनि गर्नुहुन्छ, जनताको लागि चाहिँ केही पनि नगर्ने है, गजब छ है तपाईँहरूको।
भूकम्प पीडित त हेर्नुहोस्, गएको साल जुन भूकम्प भएको थियो त्यति बेला म पनि काङ्ग्रेसका महामन्त्री द्वयसँग सँगै गएको थिएँ र त्यति बेला बाटोमा जाँदाखेरि मेरो पुरानो अनुभवले मैले के भने यो सरकारले घर बनाउन 2-4 वर्ष लाग्छ, बनाउने हो कि होइन, त्यस कारण अहिले हामीले कम्ती पनि अस्थायी आवास बनाउने तरिका सिकाइदियौँ र अस्थायी आवासमा पनि उहाँहरू अर्को घर बन्ने बेलासम्म बस्नुहुन्छ भनेर हामीले दुईटा अस्थायी आवासहरू बनाएर आयौँ नेपाली काङ्ग्रेसको नेतृत्वमा। त्यो दुईटा महामन्त्रीसँगै जानुभएको थियो, त्यो आइडिया निकाल्यौँ र पुरानो जुन मेरो पहिलाको भूकम्पमा काम गरेको अनुभव थियो, अहिले आज त्यही अस्थायी टहरामा बस्न बाध्य छन्। अब त्यहाँ कुनै कार्यविधि हामीसँग पुरानै छ, जनतालाई कसरी अनुदान दिने भन्ने पुरानै छ, कस्ता घरहरू बनाउन सकिन्छ ती मोडेलहरू त्यसमा सुधार गर्न सकिन्छ पुरानै छ। तैपनि रोल जुन जाजरकोट रुकुममा थुप्रो भूकम्प जाँदाखेरि अहिले पुनर्निर्माणको काम ठप्प छ, त्यहाँ पुनर्निर्माण भएको कुरा हामीले सुन्दैनौँ या समाचारहरूले नदेखेका हुन् कि अथवा नभएको पत्रपत्रिकामा चाहिँ पुनर्निर्माण हुन सकेन भन्ने खबरहरू आइराखेका छन्। त्यस कारणले यस्तो राजधानीमा बसेर, सिंहदरबारमा बसेर दूरदराजका जनताहरूले पाइरहेको दुःख चाहिँ ठुलो ठुलो हेरेर बस्ने अनि तपाईँको राजनीति मात्रै हुने, राजनीति त विकाससित जोडिएको हुनुपर्छ। राजनीति पदमा मन्त्री प्रधानमन्त्री भनेको तपाईँलाई पुरस्कार दिन तपाईँ जेल जानुभयो, तपाईँ आन्दोलन जानुभयो, तपाईँ कुनै नेताको चाकरी गर्नुभयो, तपाईँ कुनै नेताको पाउ मल्नुभयो र तपाईँलाई मन्त्री प्रधानमन्त्री बनाएको होइन नि। तपाईँलाई त मन्त्री प्रधानमन्त्री बनाएको त यस्तै विपदपछि समस्या परेका जनता, आज ब्याङ्कमा पैसा जम्मा भएको छ, लगानी भएको छैन, त्यसको लागि नीति ल्याउनको लागि निर्माण व्यवसायले भुक्तानी पाएको छैन, त्यो भुक्तानी दिनको लागि दुध किसानहरूले भुक्तानी पाएको छैन, त्यसको भुक्तानी दिनको लागि आज वायु सेवा निगम घाटामा छ, त्यो घाटा कसरी कम गर्ने, यस्ता समस्याहरू समाधान गर्न उद्योग क्षेत्रमा व्यापक रूपमा चाहिँ उद्योगहरू, सिमेन्टहरू उद्योग बन्दैछन्, बन्द भइराखेका छन्, पूर्वाधार निर्माण भएको छैन। यी समस्याहरूलाई पहिचान गरेर स्रोत परिचालन गरेर निर्माण गर्ने काम सम्पन्न गर्न भनेर तपाईँहरूलाई मन्त्री प्रधानमन्त्री बनाएको हो, न कि तपाईँहरूलाई त्यो जनताले पुरस्कार दिएका हुन्। त्यस कारण यो कुरा सत्तामा बस्ने अब जो हुनुहुन्छ, जो महानुभाव हुनुहुन्छ, जो आदरणीयहरू हुनुहुन्छ, उहाँहरूले
होइन, तपाईँकै पार्टीका नेताहरू हुनुहुन्छ सत्तामा बस्ने।
होइन, मेरै पार्टीको नेताहरू अब केही मन्त्रीहरूले केही पहल गरेको चाहिँ हामीले देखिराखेका छौँ। तर अब सरकार बनेको पनि 6 महिना भयो, खासै सरकारले जुन उद्देश्य लिएर यो सरकार गठन गरिएको थियो त्यो उद्देश्यमा यो सरकार एउटा मन्त्रीहरू चेन्ज नगर्ने काम बाहेक सरकारले अरू कुनै त्यस्तो उल्लेखनीय काम एक दुईटा मन्त्रालयमा, स्वास्थ्य मन्त्रालयमा र एक दुईटा कृषिमा केही दुध किसानको समस्या समाधान बाहेक अरू खासै त्यस्तो प्रगति गरेको चाहिँ हामीले अहिलेसम्म सुनेका छैनौँ। खालि समस्या बल्झेका छन्, ती समस्या सम्बोधन गर्नुभन्दा नेतृत्व चाहिँ चुप लागेर बसेको देखिएको छ।
होइन, हाम्रो देशमा छ नि पर्यटकलाई आउन समस्या छ। हेर्नुहोस्, अन्तर्राष्ट्रिय विमानस्थलको अवस्था तपाईँलाई थाहा छ कस्तो छ, होटलहरूको अवस्था के छ, सडकको अवस्था के छ। अब सडकमा हेर्नुहोस् क्या, मुङ्लिङबाट तपाईँ पोखरासम्म जानुहोस् न सडकमा, अनि त्यो सडकबाट पर्यटकहरू पोखरा पुग्छन्।
हजुर
आज पोखरा खाली भइराखेको छ, टुरिस्ट छैन। अस्ति म पोखरा पुगेँ, त्यहाँका होटल व्यवसायीहरू, त्यहाँका व्यापारीहरू भन्छन् लौ न ऋषि मलाई चाहिँ अहिले यति पर्यटक घट्यो।
हजुर
भैरवा जानुहोस्, भैरवाबाट मलाई हिजो फोन आयो गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टबाट, केही दिन प्लेन चल्यो, त्यसपछि चल्न छोड्यो, कुनै पनि उडान हुँदैन।
हजुर, यही तपाईँ
सुन्नुहोस् न, यस्तो अवस्था छ, त्यहाँको व्यापारीहरूको पीडा डरलाग्दो छ।
होइन होइन म
करोडौँ रुपियाँ लगानी गरे, अर्बौँ रुपियाँ लगानी गरे, खोइ उपलब्धि
हो, तपाईँ अहिले चाहे धेरै ठाउँमा जुन पर्यटकहरूको आगमन अब बढे पनि अब त्यो महँगा खालका पर्यटकहरू नआउने, अब यो जुन पूर्वाधार निर्माणमा सरकारसँग पैसा नभएको, भएको पैसा पनि भुक्तानी गर्न नसकेको, निर्माण व्यवसायहरू मर्कामा परेर अरू काम पनि समयमा सम्पन्न हुन सकेका थिएनन्। त्यस कारणले सरकार रणभुल्ल पर्यो। अब यो अहिले जुन सरकार बनेको छ उहाँहरूको सोचाइ के भयो भने उहाँहरूको उपलब्धि भनेको उहाँहरू 6 महिना टिक्नुभयो, 6 महिनामा मन्त्री परिषदमा फेरबदल गर्नुभयो, यो नै नेपालीले उपलब्धि भएको जस्तो देखिएको छ। अरू खासै हामीले उपलब्धि भएको चाहिँ देखेका छैनौँ। त्यस कारणले फेरि पनि हामीले के गर्नुपर्छ भने हामीसँग विकल्प छैन। हामी लोकतन्त्रमा छौँ, लोकतन्त्रबाट निर्वाचित भएर आएका मान्य सांसदहरू हुनुहुन्छ, मान्य सांसदहरू मध्येबाट प्रधानमन्त्री मन्त्रीहरू हुनुभएको छ, उहाँहरूलाई नै घचघच्याउने हो, उहाँहरूलाई नै भन्ने हो, उहाँहरूलाई नै सहयोग गर्ने हो। त्यस कारणले अब मिडियाबाट हुन्छ, बौद्धिक क्षेत्रबाट हुन्छ, सबै नागरिकले दबाब दिने, राम्रो काम गर्न चाहिँ प्रोत्साहन गर्ने, नराम्रो काम गर्नलाई सावधानी गर्ने हो भने मात्रै देश अगाडि बढ्ने हो। तर हामीले फेरि पनि के भन्नुपर्छ भने उहाँहरूलाई मन्त्री प्रधानमन्त्री बनाएको राजनीति गरेर पुरस्कार दिनलाई गरेको होइन, देशको समस्या समाधान गर्नलाई नेतृत्व लिनुहोस् भनेको, सबै चिज उहाँले जान्नु भएको छ भन्ने पनि होइन। त्यस कारणले केही मन्त्रीहरूले गर्न खोजेको देखिन्छ।
होइन। देशभरि समस्या छ, ब्याङ्किङ क्षेत्र समस्या पर्यो। कर्णालीको विकास ब्याङ्क छ नि, व्यवस्थापन राष्ट्र ब्याङ्कको नियन्त्रणमा छ, त्यहाँ समस्या आइसकेपछि अब म तपाईँलाई एउटा उदाहरण दिन्छु। सबभन्दा बढी गाडी गुड्ने सडक कुन हो? नागढुङ्गा मुगलिङ सडक होइन? त्यहाँ काम भएको छ, सुस्त गतिमा काम भएको छ, तपाईँको ध्यान गएको छ, तपाईँले अनुगमन गर्नु भएको छ, कति पीडामा छन् गाडी चढ्नेहरू, गाडी चलाउनेहरू, ड्राइभरहरू।
हो होइन, हामी यो
जनताको बारेमा तपाईँलाई कुनै चासो छ?
हो यो होइन
यात्रुहरूले रोएर भन्छन् लौ न ऋषि धमलाजी 4 घन्टा 5 घन्टा 10 घन्टा चाहिँ जाममा।
यात्रुहरू हो होइन। तपाईँ यही ऋषिजी तपाईँले भने जस्तै अहिले जति पनि यो कुशासन भएको छ नि, तपाईँले अब जस्तै निर्माण व्यवसायले सम्पन्न गरेन भन्नुहुन्छ, तर त्यसको पछाडिको पीडा पनि छ त्यहाँ। हेर्नुहोस्, त्यहाँ तपाईँ अब त्यो सडकमा एउटा निश्चित प्रकारको माटो राख्नुपर्ने हुन्छ। अब त्यो माटो राख्न नजिकको जङ्गलमा वन मन्त्रालयले दिन्न, अनि त्यो निर्माण व्यवसाय ती टिपरहरू लिएर कहाँ कति पर गएर त्यो माटो लिएर आउनुपर्छ। नजिकै ढुङ्गा गिट्टी छ, त्यो ढुङ्गा गिट्टी निकाल्न त्यहाँ स्थानीय अनौपचारिक समूहले चाहिँ दिँदैन, त्यसमा राजनीतिक दल पनि मिसिएको हुन्छ, राजनीतिक दल चुप लाएर बसिन्छ, प्रशासन चुप लाएर बसिन्छ। अब त्यहाँ चाहिँ जग्गा अधिग्रहण गर्नुपर्ने हुन्छ, गएर एउटा अदालतमा गएर स्टे अर्डर ल्याइदिन्छ। त्यस कारणले निर्माण व्यवसायीले पनि टेन्डर लिएर ठेक्का पाउँदैमा तुरुन्तै काम गर्न सक्ने अवस्था पनि छैन। जुन स्थानीय स्तरमा हुने जुन कुशासन छ, जुन हस्तक्षेप छ, जुन अनौपचारिक समूहले विभिन्न किसिमका दुःख दिएका छन्, त्यसमा पनि निर्माण व्यवसाय रोएर बसेका छन्। त्यस कारण तर त्यो हामी देखिराखेका छैनौँ। ती कुराहरूको सम्बोधन गर्ने चाहिँ सरकारले नै हो। यो सबै सरकारवालासित बसेर कुन कुन खालको अब मैले सुनिरहेको छु कुनै कुनै निर्माण व्यवसायहरू सरकारले निर्माण ठेक्का तोडिदियो भने हामीलाई फाइदा हुन्छ भन्नेमा गइसकेका छन्। किनभने त्यहाँ यति धेरै झन्झटहरू छ, औपचारिक झन्झट र अनौपचारिक झन्झट। अब वनमा गयो माटो निकाल्न खोज्यो, वनले दिँदैन। अब त्यो बाटोमा चाहिँ तपाईँ
होइन, समस्या छ। सुन्नुहोस् है, जहाँ जाँदै तपाईँलाई भन्छु, देशमा समस्या छ, समस्या नभएको होइन। बैतडीबाट मलाई अहिले भर्खरै फोन आयो, हेर्नुहोस् है, बैतडीको पाटन एयरपोर्ट अर्बौँको खर्च गरेर अल्पत्र परेको छ। यस्ता एयरपोर्टहरू धेरै बने, तर त्यहाँ जहाज उडान हुँदैन, जहाज उड्दैन क्या।
त्यति मात्र होइन, अहिले म गेटा अहिले गेटा अस्पतालै हेर्नुहोस् न, गेटा नेपालमा 5 अरब खर्च गरेर त्यस्ता राम्रो राम्रो बिल्डिङ बनाएको छ सुदूरपश्चिम।
अब गोदावरीमा ठुलो हल बन्यो, सभा हल बन्यो, त्यो हल चल्दैन, सदुपयोग भएको छैन।
हजुर, हो
यस्ता त कति छन्, कति छन् अनगिन्ती।
होइन, यो नेताहरूको लहरमा जुन एउटा लोक रिजाइ गरेर जनता पनि कस्तो भयो भने मेरो नजिक यो हल बन्यो भने खुसी हुने, तर त्यसमा हामीले ऋण लिएर अथवा जनताबाटै तिनै जनताबाट उठाएको कर परिचालन गरेर जुन पूर्वाधार निर्माण गर्छौँ, त्यो पूर्वाधारले के हामीलाई केही न केही प्रतिफल दिएको हुनुपर्छ, आर्थिक गतिविधि बढाएको हुनुपर्छ, राजस्व बढाउने काम गरेको हुनुपर्छ। यी सबै नहुने खालका पूर्वाधार जुन हामीले रोमान्टिक भएर बनाएका छौँ, विकसित देशहरूको नक्कल गरेर बसेका छौँ, हाम्रा आधारभूत पूर्वाधार नै निर्माण हुन सकेका छैनन् हाम्रा। त्यस कारणले यी कुरामा चाहिँ अब जनताहरू पनि सचेत हुनुपर्छ। मिडियाबाट तपाईँहरूले झकझकाइरहनु भएको छ कि लगानी आवश्यक हुने पूर्वाधारमा मात्रै बनाऊ। त्यो पूर्वाधारले कि सामाजिक विकास हुनु पर्यो कि आर्थिक विकास हुनु पर्यो, त्यहाँ चाहिँ गतिविधि चल्न पर्यो, त्यसले चाहिँ हाम्रो आपूर्ति सञ्जाललाई बलियो बनाउनु पर्यो, उत्पादन बजारसम्म जान सक्ने सहजीकरण गर्न सक्नु पर्यो, त्यस्तो किसिमको पूर्वाधारमा लगानी गरौँ भन्ने दबाब अब जनस्तरबाट पनि आउनुपर्छ। अब अहिले त 3 तहको सरकार छ, तलका सबै तहका जुन सरकारमा बस्नुभएको आदरणीय महानुभावहरू हुन्छ, उहाँहरूले यो कुरालाई चाहिँ बुझेर यो हाम्रो कमीकुची गरेर जम्मा गरेको, विदेशबाट ऋण ल्याएर जम्मा गरेको जुन पूर्वाधारमा लगानी गर्छौँ, त्यसले हाम्रो राजस्व कसरी बढाउँछ, हाम्रा रोजगारीका अवसरहरू कसरी सिर्जना गर्छ र त्यसमा लगानीको प्रतिफल आउँछ कि आउँदैन। हामीले अब त जस्तै हामीले लगानी गरेर प्रतिफल आउने किसिमका पूर्वाधारलाई प्राथमिकता राखेर चाहिँ जानुपर्ने हुन्छ, किन हामीसँग त्यत्रो रकम छैन। अब हामीले ऋण लिएर ऋण तिर्ने अवस्थामा हामी पुगिसकेका छौँ। र जुन मिडियाबाट चाहिँ झकझकाउनु भएको छ उदाहरण दिएर, यसको लागि मिडियाका साथीहरूलाई पनि धेरै धेरै धन्यवाद छ, किनभने सरकारलाई यसै गरी झकझकाएर सरकारका गल्ती कमजोरीहरू औँल्याएर नै हामी
होइन, सरकारले सुन्नु पर्यो नि। म बिहानदेखि बेलुकासम्म बोलिराखेको छु, सरकारको ध्यान जानु पर्यो क्या जनताको समस्या समाधान गर्न।
होइन, यो अब दलीय व्यवस्था हो। अब सरकारको अब ध्यान किन जान्छ भने सरकारले राम्रो काम गरेन भने आउने निर्वाचनमा त्यो राम्रो काम नगर्ने जनप्रतिनिधिले निर्वाचन हार्छ। त्यस कारणले निर्वाचन जनप्रतिनिधि पनि राम्रो गर्छु भन्ने त प्रयत्न गरिराखेको हुन्छ, तर अब कता कता चाहिँ उहाँहरूको कला, सिप, क्षमता पुग्दैन।
Thank you so much Govinda Pokharelji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।